ग्रेस भिजन नेपालको प्रस्तुति शहिदहरुको आवाज अपार उपासना पुस्तकबाट आजको वचन। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। मत्ती 5:16 पद। मैले आफ्ना सबै साथीहरूलाई विद्यालयमा नै हराएँ। अब म जे बोल्छु त्यही गर्छु। गर्न सुरु गरेकी छु। उनीहरू मेरो खिसी गर्छन्। रेचलले आफ्नो पत्रिकामा लेखेका कुराहरूले उनको निराशालाई झल्काउँछ, किनकि जसलाई उनले येशूको प्रेम देखाउन खोजिन् तिनीहरू नै उनीहरूलाई छोडेर गए, तर उनी छोड्ने छैनन्। येशूको नाम बोलेकोमा म क्षमा माग्दिनँ। म यसलाई स्वीकार गर्छु। म मेरो सबैभन्दा असल मित्र येशूसँग भएकोमा मेरा साथीहरू मेरो शत्रु हुन्छन् भने मेरो लागि राम्रो छ। एउटा इसाई हुनुको अर्थ शत्रु कमाउनु हो भनेर मलाई थाहा थियो, तर मेरा साथीहरू नै ती शत्रुहरू हुनेछन् भनेर मलाई कहिल्यै थाहा थिएन। रेचल कोलम्बियन हाई स्कुलका विद्यार्थी थिइन्। एक दिन दुईजना विद्यार्थीहरूले उनको विद्यालयमा गोली चलाए। एकजना बन्दुकधारीले तिमी अझै पनि परमेश्वरमा विश्वास राख्छौ भनेर सोध्यो। उनले उसको आँखामा हेरिन् र भनिन्, हो, म अझै विश्वास गर्छु। उसले किन भनी सोध्यो, तर उनलाई मर्नु अघि उत्तरसम्म पनि दिन दिएनन्। रेचल स्कट आफ्नो परीक्षामा सफल भइन् र त्यसो हुनाले उनको प्रकाश उनको विद्यालयभन्दा पर सारा संसारभरि फैलियो। परीक्षाभन्दा धेरै अगाडि नै रेचलले आफूलाई सम्पूर्ण रूपमा येशूमा सुम्पने इच्छा प्रकट गरेकी थिइन्। उनको मृत्युभन्दा ठिक एक वर्ष अघि उनको डायरीमा लेखिएका कुराहरूले उनको प्रतिबद्धतालाई जनाउँदछ। यहाँ यसरी लेखिएको थियो, परमेश्वरले ममा भर्नुभएको उज्यालो म लुकाउने छैन। मैले सबै कुराको बलिदान गर्नुपर्छ भने पनि म गर्नेछु। विश्वास त ख्रीष्टसँगको व्यक्तिगत सम्बन्धको अदृश्य प्रस्तुतिकरण हो। बाइबलले मानिसहरूको विश्वासलाई ज्योतिको रूपमा चित्रण गर्छ। यो बाँडिएको आशा हो जसले वरिपरिका सबैलाई असर पार्छ। येशूले ज्योतिको शक्तिको कारणले यो उदाहरण प्रयोग गर्नुभयो। उदाहरणको लागि छोपिएको बत्तीमुनि पढाइ। यो सबै बालबालिकाहरूलाई अनभिज्ञ छ। अबेर रातको क्रियाकलापको भेष बदल्नु कमै प्रभावकारी हो। ज्योति यसको आफ्नै स्वभावमा चम्कन्छ, तर हाम्रो आफ्नै कमजोरी छ। यस्तै विश्वासीहरूको जीवनमा पनि कि त आफ्नो विश्वासलाई पूर्ण रूपमा प्रकट गर्नुपर्छ कि त यसलाई कसै गरी पनि लुकाउनुपर्छ। दैनिक सूर्योदयसँगै जसले सदाको लागि एकैपटकमा चम्किने निधो गरेका थिए, दोस्रो स्वभाव हो।